टोखा 6मा बसोबास गर्दै आउनुभएकी केही समय यता शान्ता दिदिको अचारबाट आफूलाई चिनाउन सफल हुनुहुने शान्ता केसीको घरमा आज उहाँसँग बसेर भलाकुसारी गर्न मन लाग्यो। त्यसैले उहाँको निवासमा उहाँसँग भलाकुसारी गर्दै। नमस्कार शान्ता दिदी।
नमस्कार, धन्यवाद।
अनि सन्चै हुनुहुन्छ?
सन्चै, एकदमै आरामै।
अनि कसरी बित्दैछ दिनहरू?
दिनहरू अब तपाईँले भने जस्तै अचारकै काममा अब 15 गते पनि एउटा कार्यक्रम छ, त्यसको लागि पनि तयारी छु। 24, 25, 26 हाम्रो टोखा नगरपालिकाको लागि पनि त्यस्तै तयारीमै छु।
ए ठिकै छ दिदी। अब तपाईँको छोटो परिचय पाउन।
हजुर, मेरो नाम शान्ता केसी हो। म झापा जिल्ला सुरुङ्गा कन्काई नगरपालिका अहिले भइरहेछ। मेरो जन्म त्यहाँ हो, तुलसीबाडी। विगत 33 वर्षदेखि म काठमाडौँ छु। त्यही हो।
ए ठिकै छ। अनि कहिलेदेखि सुरु गर्नुभयो यो अचार बनाउने पेसा चाहिँ?
अचार, हजुर, यो चाहिँ हामीले 72 साल फागुनमा हामीले यो ट्रेनिङ ल्याएको। हाम्रो नमुना दिदीबहिनी समूह छ, अनि लीलामाया गौतमजीको अध्यक्षतामा हामीले यो काम गरेको थियौँ। अनि 72 साल फागुनमा हामीले ट्रेनिङ लियौँ, 7 दिने थियो। अनि 7 दिनपछि मलाई चाहिँ यो काम एकदम, म चाहिँ अब चाहिँ मलाई केही गरौँ जस्तो लागिराखेको थियो पहिल्यैदेखि। अब म चाहिँ यसैमा अड्किन्छु होला, म यो गर्छु होला भन्ने मलाई विश्वास पनि भयो। त्यस पछाडि मैले लीलामायाज्यूसँग कुरा गरेँ, मलाई यस्तो गर्न मन छ यो भन्दाखेरि उहाँ एकदमै महिलाहरूको लागि चाहिँ तपाईँहरू घरमा नबस्नुहोस्, केही गर्नुहोस् भनेर हामीलाई प्रोत्साहन गर्ने मान्छेलाई यस्तो खबर सुनाउँदा त झन् उहाँ खुसी नै हुनुभयो। त्यस पछाडि चाहिँ म
त्यहीदेखिबाट तपाईँले सुरुवात गर्नुभयो।
सुरु भइहाल्यो, सुरुवात भइहाल्यो मेरो।
अनि अरू कुनै काम नगरेर यही काम किन रोज्नुभयो त?
अरू काम भन्दा पनि अब अरू काम भनेको अरूको काम गरेर जानु पर्यो अथवा के गर्नु पर्यो। म भनेको त बच्चा हुर्काएर छोरीको बिहादान पनि गरेपछि यो पेसामा लागेको मान्छे, मेरो एजले पनि गर्यो, उमेर मेरो कटिसक्यो। यो भनेको कुरा हामीले घरमा पहिल्यैदेखि गरिआएको, त्यसमा पनि तालिमले विशेष झन् हामीलाई सहयोग गर्यो। त्यो भएको भएर मलाई चाहिँ यसैमा इच्छा जाग्यो।
अनि के सोच्नु भएको छ नि, यसलाई नै निरन्तरता दिने वा नदिने?
यो त मेरो त अब मलाई लाग्छ के अरे मेरो सेखापछि अब मलाई बेस बनाउन जसरी मलाई गाह्रो भयो, अहिले त मलाई केही हदसम्म मलाई सजिलो हुन थालिसकेको छ। म त यो त अब यो त म छोड्ने अथवा यो नगर्ने भन्ने त मेरो त चान्सै छैन।
भनेपछि यसलाई नै निरन्तरता दिनुहुन्छ तपाईँले।
यो त यो मैले अब किनभने मेरो दर्तादेखि लिएर सबैतिर भइसक्यो। यो त अब मैले के अरे सरकारलाई पनि भनौँ न, अब मैले तिर्ने दस्तुरहरू पनि मैले तिरिरहेको छु होइन। त्यसरी अब मैले सुरुमा मलाई गाह्रो भयो कहाँ गएर के गर्ने भन्ने कुरा, अब त्यसमा मैले सबै गरिसकेँ, मैले छोड्ने भन्ने त यो त कुरै छैन।
अनि अहिले पनि क्याप एप्रोन लाएर बस्नुभएको छ। अनि यहाँ पनि मजाले यस्तो तरिकाले राख्नु भएको रहेछ। बनाउँदै हुनुहुन्थ्यो म आउँदाखेरि?
यो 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 मेथीको अचार यो तयारी अवस्थामा हो, अब यो मुछ्न मात्रै बाँकी हो यो। अनि यो तिते करेला को अचार हो, यो तिते करेला र हरियो खोर्सानी, केही हरियो खोर्सानी मिसाएको यो। र यो चाहिँ अचारमा पनि अहिले घर घरमा सुगर प्रेसरको बिरामी हुनुभएको हुनाले मैले यो दुईटा चाहिँ सुगर प्रेसरको बिरामीको लागि नुन चिल्लो कम मसला कम गरेर यो दुईटा चाहिँ उहाँहरूको लागि पनि भनेर बनाएको छु।
हजुर।
यो अरू चाहिँ यो टिमुरको अचार भयो, यो टिमुर भयो, यो चाहिँ मुलाहरू भयो, यो सबै यो बनाउने के अरे क्रममै हो यो।
ए त्यही त, त्यो देखेर अनि सोधिहालेको।
हजुर हजुर हजुर
ठिकै छ, फेरि पनि हामी त्यसलाई फेरि हेर्नेछौँ र बनाउने तरिकाहरू पनि हामी फेरि सोध्ने नै छौँ।
हजुर।
अब यो काम गरेर कति सन्तुष्टि हुनुभएको छ त?
म त एकदमै सन्तुष्टि छु।
त्यही त उहाँ हाम्रो के अरे नमुना दिदीबहिनी समूहमै ल्याएको हामीले तालिम सिकेकै त्यहाँबाट। अनि हाम्रो अध्यक्ष लीलामाया गौतमजीले चाहिँ के भन्नुहुन्थ्यो भने के अरे केही गर्नुपर्छ, म यसरी कार्यक्रम, हामी कार्यक्रम ल्याउँ, तालिमहरू ल्याउँ, दिदीबहिनीहरू एउटा न एउटा केही न केही गर्नुहोस् भनेर कराइराख्नुहुन्थ्यो। तपाईँहरू टिभी हेरेर घर नबस्नुहोस् भन्नुहुन्थ्यो। अझ म चाहिँ कस्तो भने केही वर्ष अगाडि चाहिँ म विदेश जानको लागि पनि तयारीमा थिएँ। अनि उहाँले चाहिँ मलाई दिदी नजानु विदेश, किन जानुहुन्छ, यहीँ गर्नुपर्छ भन्नुहुन्थ्यो। मलाई केही नभन्नु है, म जान्छु भनेर भन्थेँ। कारणवश म जान पाइनँ। त्यस पछाडि चाहिँ यो अचारको कार्यक्रम ल्याएपछि म यो अचारमा ठोकेँ। अनि उहाँले अहिले चाहिँ मलाई कस्तो लाग्छ भने पहिला चाहिँ ह्या कति कराउनु हुँदो रहेछ भन्ने जस्तो लाग्थ्यो। अब अहिले चाहिँ गर्दै जाँदा त होइन, उहाँले त हाम्रो लागि पो भन्नुभएको रहेछ त। उहाँले त कराएको त खालि आफू चाहिँ कराउनु हुँदो रहेछ, फाइदा चाहिँ हामीलाई हुन्छ भनेर पो कराउनु हुँदो रहेछ। पहिला त थाहा थिएन हामीलाई, ए के अरे लीला म्याम कति कराउनुहुन्छ है भन्दै म चाहिँ अलिक बढी बोल्ने मान्छे, लीला म्याम कति कराउनुहुन्छ है भनेर भन्थ्यौँ। अनि अरू दिदीबहिनीसँग त्यस्तै कुरा हुन्थ्यो हाम्रो। आखिरी उहाँले त हाम्रै केही होस्, दिदीबहिनीको लागि केही होस्, उहाँहरूले केही यसरी के अरे इन्कम केही पैसा कमाउने माध्यम कुनै केहीमा अड्किनु भयो भने कसैसँग पैसा माग्न पर्दैन, आफू आत्मनिर्भर हुन्छ भनेर चाहिँ उहाँले भन्नुभएको रहेछ। त्यतिखेर नबुझेर हाम्रो गल्ती, ढिलो गरिएछ कि यो काम अहिले सोध्छु ढिलो गरिएछ, तर जे होस् अब ढिलै भयो, उही कडाइ आयो भने जस्तै अब त्यस्तै नै भयो, राम्रो।
ढिलो भए पनि राम्रो भयो।
त्यो त म सन्तुष्टि, एकदम सन्तुष्टि छु। अब अहिले समूहहरूतिर बस्न मन लाग्छ, दिदीबहिनीहरूसँग सबैसँग जोडिन मन लाग्छ। अब पहिला चाहिँ समूहको जम्मा गर्नु छ भने एक हप्ता अगाडिदेखि कसरी यो पैसा म्यानेज गर्ने होला भनेर तरकारी ल्याउँदाखेरि कटाएर राख्नुपर्छ कि श्रीमानसँग कोट्याउनुपर्छ कि त्यस्तो हुन्थ्यो। अब अहिले भनेको उहाँलाई मैले त्यो टेन्सन दिएको छुइनँ।
भनेपछि तपाईँ एकदमै सन्तुष्टि हुनुहुन्छ होइन?
हजुर, एकदमै सन्तुष्टि।
भनेपछि अब अरू दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ त तपाईँ?
अरू दिदीबहिनीहरूलाई म के भन्छु भने मैले जति पनि अहिले कति हाम्रो दिदीबहिनीहरूलाई भन्छु, अहिले मलाई यो पसल पसलमा दिन्छु यो सामानहरू, कति चिज मलाई अरू पनि बनाउने उहाँहरूले भन्नुहुन्छ, के अरे फुरुन्दानाहरू बनाउनुहोस् भन्नुहुन्छ, त्यो मस्यौराहरू बनाउनुहोस् भन्नुहुन्छ। दिदीबहिनीहरूलाई तपाईँहरू बनाउनुहोस् न, म स्टल लिन्छु, स्टलमा लैजाउँ, मसँग साथी पनि हुन्छ, म आइडिया दिन्छु, म स्टल म लिन्छु, तपाईँहरू राखी मात्रै दिनुहोस्, बस्नुहोस् तपाईँहरू, म सिकाउँछु भनेर भन्छु। अब कोही दिदीबहिनीहरूको बच्चा सानो भन्नुहुन्छ, कोही के भन्नुहुन्छ, यस्तै छ। सुरुमा चाहिँ अलिक गाह्रो, मलाई गाह्रो भयो, तर मैले पछाडि अरू दिदीबहिनीहरूलाई लिएर हिँड्दाखेरि उहाँहरूलाई त्यो गाह्रो म बनाउँदिनँ भनेर मैले चाहिँ त्यो सोचेर भन्दैछु। अब दिदीबहिनीहरू कोही हस् भन्नुहुन्छ, कोही के भन्नुहुन्छ, अब कसैको बच्चा सानो त्यस्तै हुँदैछ। अब सुरुमा गाह्रो भयो। सुरुमा मलाई प्रेरणा भने पनि, कराए पनि, जे भने पनि लीलामाया म्यामले नै गरेको हो। यो चाहिँ पहिलो श्रेय उहाँ हो भने दोस्रो श्रेय मेरो श्रीमान हो। किनभने महिला बाहिर निस्किनु भनेको घरको ठुलो श्रीमानको ठुलो हात हुने रहेछ। उहाँले त मलाई यति सहयोग गर्नुहुन्छ कि कुरै नगरौँ होइन। पहिलो श्रेय लीलामाया गौतम म्यामलाई जान्छ भने दोस्रो श्रेय मेरो श्रीमानलाई जान्छ। त्यस पछाडि अरू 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 मसँग अहिले मलाई सहयोग गर्ने भनेको धेरै हुनुहुन्छ। पछाडि गर्नुहोस् शान्ता दिदी, गर्नुहोस्, हामी छौँ भन्नुहुन्छ। हाम्रो के अरे मैले त अहिले त कसको नाम लिउँ कसको नलिउँ जस्तो हुन्छ। हाम्रो यहाँ के अरे ज्ञानबहादुर सर, हाम्रो यो स्कुलको प्रिन्सिपल के
नवबुद्ध।
नवबुद्धको प्रिन्सिपल, उहाँले मलाई त्यस्तै गर्नुहुन्छ। अनि के अरे हाम्रो बृहतमा सचिव हुनुहुन्छ हाम्रो के अरे भगवती म्याम। भगवती म्यामले आफै बोकेर उहाँहरूको के अरे छिमेकीलाई उहाँ कोलोनीमा पुर्याउनुहुन्छ आफै। शान्ता दिदी म आउँदैछु, अचार ठिक पारिदिनुहोस् भन्नुहुन्छ उहाँले। त्यसरी आफै उहाँहरू जस्तो आफ्नै आफ्नो उहाँहरूको आफ्नै छ, आफै बिजी मान्छे उहाँहरू, त्यसरी उहाँले बोकेर लगिदिनुहुन्छ। त्यो मेरो लागि गरिदिनु भएको, मलाई हौसलाको लागि गरिदिनु भएको उहाँले। मलाई बेला बेलामा कस्तो अप्ठ्यारो लाग्छ, शान्ता दिदी आएँ आएँ भन्नुहुन्छ, स्कुटी लिएर सरर आउनुहुन्छ। म आफूलाई चाहिँ कस्तो अप्ठ्यारो लाग्छ, म आफै पुर्याउन जान पाए हुन्थ्यो नि जस्तो लाग्छ।
अप्ठ्यारो लाग्छ। त्यसो गरेर मलाई धेरैजना हुनुहुन्छ पछाडि मलाई अहिले सहयोग गर्ने। म त भनिहालेँ कसको नाम लिउँ कसको नलिउँ जस्तै हुन्छ। धेरैजना
भनेपछि काम गर्दै जाँदाखेरि अब सबैबाट अहिले हौसला पाउँदै आइराख्नु भएको छ।
एकदमै एकदमै पाइने रहेछ एकदमै। अनि अहिले मलाई लाग्छ म विदेश नगएर धेरै राम्रो गरेछु। यहाँ त सर म्याम दाजुभाइ दिदीबहिनी भन्दै गफ गर्दै बेच्न आएको छु। आफूले एक चिज किन्यो भने सबैलाई बाँड्दै खायो, कति रमाइलो हुन्छ। काहीँ स्टलहरू राख्दा पनि विदेशमा त्यस्तो हुन्छ र मान्छे भुइँमा लडिरहेका हुन्छन्, उहाँ त्यो मरो कि बाँचो के मतलब, कसलाई के मतलब। हाम्रो नेपालमा त कति मन भएका दिदीबहिनीहरू दाजुभाइहरू, हाम्रो नेपालीको जस्तो मन भएको अरू छन् र अरू विदेशीहरू मलाई छैन जस्तो लाग्छ। हाम्रो नेपालीहरू त्यति मनकारी हुनुहुन्छ।
अनि अब हामी अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। हामी अलिकति यो बनाएको कसरी बनाइन्छ भन्ने कुराहरू पनि हामी बुझ्न चाहन्छौँ होइन। अब म अन्तिममा हजुरलाई के भन्न चाहन्छु भने तपाईँको अब हुन्छ नि, तपाईँले अब यति कामहरू गर्नुभयो, तपाईँले यत्रो हौसलाहरू पाइराख्नु भएको छ होइन। अब यस्तै गरेर अरू दिदीबहिनीहरूलाई पनि तपाईँले अब केही गरून् भन्ने तपाईँमा अब सोच त छ, अघि नै भनिहाल्नुभयो, तैपनि अब अन्तिममा तपाईँले अझै पनि तपाईँको मनमा भएका कुराहरू केही छ भने यसो भनिदिनु होला।
हजुर, मलाई त अहिले जति पनि दिदीबहिनीहरू बेरोजगार बसिराख्नु भएको छ उहाँहरू केही न केही चिज लिएर निस्किदिउन् अगाडि। म भनिहालेँ नि, मलाई सुरुमा मलाई गाह्रो हुन्थ्यो भने अहिले त्यो निक्लिने बहिनीहरूलाई उहाँहरूलाई म गाह्रो हुन दिन्न। म अगाडि सरेर बहिनीहरू पछाडि राखेर मैले त्यसरी लिएर हिँड्छु भनिरहेको छु। दिदीबहिनीहरूलाई मैले त्यसरी कुरा गरिरहेको छु। म त दिदीबहिनीहरूलाई अब हुनसक्छ बच्चाहरू सानो हुनाले कसैले भ्याउनुहुन्न, त्यो आफ्नै ठाउँमा छ, तर बच्चा हुर्किसकेको दिदीबहिनीहरू चाहिँ घरमा नबसिदिउन्, केही न केही उहाँहरूले गरून्। गर्दाखेरि बाहिर निस्केपछि कस्तो हुन्छ भने डाक्टरले लामो सास फेर्नुहोस् त भनेर भन्नुहुन्छ नि। म त्यो सामान बोकेर जाँदाखेरि म साँच्चीकै लामो सास फेरेर जान्छु, मनभित्रैबाट खुसी हुँदाखेरि शान्ता दिदी तपाईँ किन झन् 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 उज्याली हुनुभएको छ, तपाईँको के कुन क्रिम लाउनुहुन्छ भन्नुहुन्छ। आफू मनैदेखि खुसी भएपछि त्यो क्रिमको पनि मतलब छैन, कहिले म एक हप्तासम्म त्यो क्रिम पनि लाउन भ्याउँदिनँ र मनैदेखि खुसी भएपछि त्यस्तो हुँदो रहेछ। त्यो भएको भएर दिदीबहिनीहरूलाई निक्लिनुहोस्, तपाईँहरू पनि केही गर्नुहोस् अब भन्न चाहन्छु म त भनिरहेको छु दिदीबहिनीहरूलाई।
भने यो बल्ल बल्ल पाएको यो मानव जीवनलाई यतिकै खेर नफालौँ, अनि आफूलाई एक दुई पैसा चाहिँदाखेरि पनि श्रीमानसँग हात फैलाउनु नपरोस्, आफै आत्मनिर्भर बन्न सफल हुनुहोस् भन्ने उद्देश्य छ तपाईँको।
अनि घर हो त यति नपऱ्यो हो त, हो त, हो त, यो त एकदम।
अनि ठिक छ शान्ता दिदी, खुसी लाग्यो अब हजुरसँग बसेर कुरा गर्न पाइयो होइन। अब फेरि पनि हजुरसँग भेट्ने मौका अवश्य नै पाइएला। हजुरको धेरै धेरै प्रगति उन्नति हुँदै जाओस्, राम्रो हुँदै जाओस्। अब तपाईँको यो शान्ता दिदिको अचार यहाँ मात्र सीमित नभएर हरेक ठाउँमा शान्ता दिदिको अचारले फैलिँदै जाओस्, हाम्रो पनि कामना छ, हजुरलाई शुभकामना छ।
हस् हस्, धन्यवाद।
अनि शान्ता दिदिको अचार खानुहुने हाम्रो यहाँ एकजना दिदी हुनुहुन्छ।
यस्तो त
अनि तपाईँले अचार लगेर शान्ता दिदीको अचार खाइसक्नु भएको छ?
ए एकदमै टेस्टी छ।
अनि कस्तो छ नि?
जति उहाँको मेहनत र जाँगर छ त्योभन्दा मिठो छ अचार।
त्योभन्दा मिठो छ है। अनि तपाईँ एकदम सन्तुष्टि हुनुहुन्छ
एकदम एकदम शान्ता दिदीको मेहनत जाँगर, उहाँको जाँगर देख्दा चाहिँ भर्खरका 20-22 वर्षका यङ केटीहरूले गरे जस्तो जोस जाँगर चाहिँ छ।
लाग्छ?
जोस आनन्द लाग्छ दिदीबहिनी अगाडि बढेको देखेर।
ल ठिक छ, ठिक छ, ठिक छ ल। अनि हजुरको शुभ नाम?
मेरो दुर्गा पिमली,
अनि सँगै हो, छिमेकी नै हो?
हामी छिमेकी सँगै।
ए सँगै हो, ल हस्।
हजुर।
अब यहाँ अचारहरू अघि अलिकति मात्रै पनि हामीले देखायौँ। अब यहाँ के के को अचार छ यो बट्टाको हेरौँ, यहाँ उयसमा पनि रहेछ, यी कार्टुन कार्टुनमा पनि हालेर उहाँले प्याकिङको लागि कहाँ कहाँ स्टल राख्ने भनेर अघि भन्दै हुनुहुन्थ्यो। उहाँले यसरी कार्टुनमा पनि राख्नु भएको छ र उता अरू नै कोठामा यहाँ ठाउँ अलिकति अभावको कारणले गर्दाखेरि उहाँले यहाँ केही मात्र देखाइराख्नु भएको छ। हामी अब उहाँको अर्को कोठामा हामी अलि जाँदैनौँ, यतिमै हामीलाई काफी छ। अनि यहाँ बनाउन तयारीमा पनि हुनुहुन्छ। अनि के के को अचार बनाउनुहुन्छ तपाईँले बनाउँदाखेरि? अहिले योभन्दा बाहेक यहाँ छ नि तपाईँको बट्टाहरूमा प्याकिङमा राख्नु भएको छ, तपाईँले कति आइटमको अचारहरू तयार गर्नुहुन्छ?
मेरो मेन गरेर धेरै बिक्री हुने र बाहिर जाने भनेको अकबरे खोर्सानी र टिमुरको अचार चाहिँ मेरो अस्ट्रेलिया, अमेरिका, जापान धेरै गइरहेछ। त्यसरी बिजनेसको हिसाबले चाहिँ होइन, जस्तै आफन्त आउनुहुन्छ, कोही आउनुहुन्छ, अनि कसै एकचोटि खाइसकेपछि चाहिँ म अरू गिफ्ट लानुभन्दा यो लगेर दिन्छु भनेर चाहिँ 12वटा 22वटासम्म लानुभएको छ एकजनाले।
आफन्त।
त्यसरी जान्छ, त्यसरी जान्छ।
ए
अनि अरू भनेको अब यही मुलाहरू भयो नर्मल, अब यो के अरे तिते करेलाको भयो, अनि मेथी उमारेर मेथी र यो टुसावाला मेथी र के अरे लसुनको भयो एउटा, अनि कागतीको पनि बनाउँछु।
भनेपछि हजुर हजुर
अनि यो गुन्द्रुकको अचार अमेरिका 4 किलो एकैचोटि गयो।
ए
गुन्द्रुकको अचार ए गुन्द्रुक भन्ने चलन छ नि हाम्रो, होइन? ए गुन्द्रुक नखाउँ भन्ने छ नि।
हजुर।
गुन्द्रुक अहिले यति डिमान्ड हुन थाल्यो। मैले दिदीबहिनीहरूलाई, हाम्रो दिदीबहिनीहरूलाई, कसै कसैलाई, हाम्रो यहीँ के अरे दिदीबहिनीहरूलाई पोहोर परार गुन्द्रुक गएन भनेर भन्दै हुन्थ्यो। अनि पोहोरको गुन्द्रुक अस्ति दौडेर गएर मलाई गुन्द्रुक चाहिएर हाम्रो शान्ता भाउजू कहाँ गएको थिएँ म, के अरे जाँदाखेरि त्यहाँ रहेछ 1 किलो रहेछ, त्यो ल्याएर मैले बनाएर दिएँ। अनि अब भाउजू गुन्द्रुक जाँदैन भनेर नडराउनु, गुन्द्रुक जति पनि तपाईँ बनाउनु, तपाईँलाई गुन्द्रुक बनाउने जिम्मा भनेर भनेको छु मैले। उहाँलाई गुन्द्रुक बनाउने जिम्मा दिएको छु। अब अलि बुढेसकाल पनि लाग्यो, सक्नुहुन्छ सक्नुहुन्न, त्यो चाहिँ अब जोस जाँगर त छ उहाँहरूमा, अब के गर्नुहुन्छ। तर मैले गुन्द्रुक तपाईँले जति बनाएको गुन्द्रुक म सबै किनिदिन्छु भनेर भनेको छु। अब के गर्नुहुन्छ त्यो चाहिँ उहाँलाई भनेको छु।
ल हस् दिदी, अब अघि नै मैले हजुरलाई शुभकामना दिइसकेँ होइन। अब यहाँ अचारहरू विभिन्न प्रकारका अचारहरूको सजाएर राख्नुभएको छ। अब तयारीमा यता मोल्न पनि, अचारहरू मोल्न पनि तयारीमा हुनुहुन्छ, किनभने अब स्टलहरू विभिन्न ठाउँमा राख्ने र यो अरूबाट पनि माग भएको कारणले गर्दा उहाँले बनाएरै राख्नुभएको छ। अब बिदा माग्न चाहन्छु होइन।
हस्
तपाईँको अझै पनि फेरि पनि प्रगति उन्नति हुँदै जाओस्, राम्रो हुँदै जाओस्।
हस्, धन्यवाद।
ल हस् त, धन्यवाद।
हस् हस्।